तर विविध कारणले हामीले त्यो सम्पन्न गर्न सकेनौँ। र यो सभाको लागि पनि विशेष त हाम्रो कारोबार सञ्चालन भएको कम्तीमा पनि एक साल नपुगेको अनि हामीले अडिट गरिसके पछाडि नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति स्वीकृति लिएर मात्र साधारण सभा गर्ने, त्यो गर्दा झन्डै अर्को सालको पौष भनौँ असोजदेखि उता पौषसम्म जान सक्ने भएको हुनाले झन् लामो समय हुने भयो। प्रतीक्षाको घडी साथीहरूसँग कमसेकम यसो चियापान गर्ने, भेटघाट गर्ने भनेर हाम्रो अघिल्लो सञ्चालक समितिको निर्णय के अरे बैठकले निर्णय गरेको थियो। सोही अनुसार हामीले पौष 11 गतेलाई तय गरेका थियौँ। त्यो विशेष प्राविधिक कारणले पोस्टपोन गर्नु पर्यो र आज 15 गते सम्भवतः तमु लोसार बिदा पनि होला, शिक्षक मित्र साथीहरू धेरै हुने, सबै जमघट होला भन्ने आशयले हामी यो 15 गतेलाई राखेका थियौँ। र सोही सिलसिलामा अब यहाँ उपस्थित हुनु सबैलाई साथीहरूलाई म शालीग्राम लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन चढाउँदै लिमिटेड संक्षिप्त परिचय, शेयरधनी महानुभावहरू, पृष्ठभूमि। आर्थिक र ब्याङ्किङ क्षेत्रमा पछि परेका, विशेष गरी ग्रामीण क्षेत्र र केही सहरी क्षेत्रमा समेत रहेका सीमान्तकृत महिला, दलित, आदिवासी, मधेसी तथा जनजातिहरूको आर्थिक उन्नतिमा अझै पहुँच हुन नसकिरहेको सन्दर्भमा ती वर्ग समुदायलाई समावेशी रूपमा सुविधा उपलब्ध गराई सशक्तिकरण, गरिबी न्यूनीकरण, आर्थिक रूपमा स्वावलम्बन र जनजीविका उकास्ने उद्देश्य राखी ब्याङ्क तथा वित्तीय संस्था ऐन 2063 अन्तर्गत म्याग्दी जिल्लाको बेनी बजारमा केन्द्रीय कार्यालय रहने गरी सर्वप्रथम 2072 साल जेठ 20 गते यस जिल्लाका शिक्षक, व्यापारी, उद्यमी, निर्माण व्यवसायी तथा सर्वसाधारण समेत 35 जना संस्थापकहरूको भेलाले प्रस्तावित जनविकास लघुवित्त वित्तीय संस्था लिमिटेडको परिकल्पना गरी आवश्यक प्रक्रिया पुर्याई नेपाल राष्ट्र ब्याङ्कमा मिति 2072 साल आषाढ 30 गतेमा विधिवत अनुमतिका लागि आवेदन दर्ता गरेका थियौँ। कार्य प्रगति चरण नम्बर 1, तत्कालीन प्रस्तावित जनविकास लघुवित्त वित्तीय संस्था लिमिटेडको पुँजी संरचना अधिकृत पुँजी रु 5 करोड, चुक्ता पुँजी रु 2 करोड मध्ये संस्थापक सेयर 70% र सर्वसाधारण र कर्मचारी सेयर 30% रहने प्रावधान थियो। जसअनुसार संस्थापक सेयर रु 1 करोड 40 लाख, प्रति सदस्य 4 लाख र बाँकी 60 लाख आइपिओमा जाने थियो। 2, सञ्चालक समितिमा व्यावसायिक विशेषज्ञ एकजना र सर्वसाधारण सेयरधनीबाट 2 समेत संस्थापकहरू मध्येबाट 6 जना गरी 9 सदस्यीय सञ्चालक समिति गठन गरिएको। आइरहँदा दर्ता प्रक्रिया, एलओआई, व्यावसायिक योजना लगायत कार्यक्रम अन्तर्गत साथीहरूले ठुलै जिज्ञासा राख्नुभएको छ। यो एकदम हाम्रो लागि रामबाण नै एउटा रूपमा, गाइडलाइनको रूपमा र यसले एउटा पथ प्रदर्शन गर्ने नै छ। र विशेष त अन्य कुराहरू विस्तृत रूपमा यो क्षेत्रसँग सम्बन्धित भएको हुनाले हाम्रो सुशील प्रसाद निरौलाजीले दिनुहुने नै छ। एउटा मलाई खड्किहालेको कुरो हाम्रो तारा सरले पनि राखिहाल्नुभयो, हामीलाई पनि लाग्छ र मेरै प्रतिवेदन मैले तयार गरेको र विशेष त मर्जर भन्ने कुरा नै म आफू पनि पहिला अनभिज्ञ थिएँ। अहिले यो नेपाल राष्ट्र ब्याङ्कको र राष्ट्रिय पोलिसीले नै यति आक्रामक भएर आएको छ कि हामी दर्ज भएका छैनौँ। हेर्नु साथी हो, दर्ज भएका छैनौँ, मर्ज भने आज पनि आज हामीलाई यति हेरास बनाइदियो राष्ट्र ब्याङ्कले। र मैले नै उति बेला तपाईँले कमसेकम हामीलाई दर्ज गर्नु फर्स्ट, त्यसपछि हामी नेक्स्ट मर्ज प्रोसेस त हाम्रो हुन्छ नि भनेर मैले वचन दिएको थिएँ। र दुई तिनचोटि म गएँ र हामीसँग झन्डै धौलागिरी, मेस्टो, जनसेवी, अनि के भन्छ नागबेली, अब चाहिँ स्पर्श, जाल्पा लगायतका 8-10 वटा उनीहरूको लाइन छ, हामीले खोजिरहेको छैनौँ। र साथी हो, हामीले सानो भनेर पनि हामी हेर्नेवाला छैनौँ, तर न्यायिक रूपमा बसेर यसरी जाँदाखेरि हामीलाई धेरै सजिलो हुन्छ। यो राष्ट्रिय पोलिसी पुँजी वृद्धि निश्चित हुन्छ, 20-25 करोड डिले के अरे प्रदेश लेभलको, 50 करोड राष्ट्रिय स्तरको बनाउने लक्ष्य छ। अहिले 10 करोडले राष्ट्रिय स्तर भएको छ, 2 करोडले हामी जिल्ला स्तर के अरे प्रदेश स्तर छौँ। राइट सेयर नदिने, हामी कतिपय फिङ्गोबाट आएका छौँ, कतिपय 10 जिल्ले 15 जिल्ले भयौँ, र हामी सबैलाई ब्याक टु your district के अरे क्षेत्रमा जाऊ, इमिग्रेसन माइग्रेट भएरै जानुपर्छ भन्ने यस्तो अवस्था पारेको हुनाले यहाँहरू हामी सबै विशेष गरेर गण्डकी प्रदेश स्तरको एउटै सङ्गठन मिल्ने अनि हामी यसरी मिलेर जाँदा कसो हुन्छ, छलफल त गरौँ न के भनेर प्रस्ताव आइराखेकोमा मैले हाम्रो दरवाजा खुला छ, तर हामी आइपिओमा पनि गइरहेको छैनौँ। कमसेकम हामी त्यत्रो 4 वर्ष सङ्घर्ष गऱ्यौँ, हाम्रा साथीहरूले पनि अनुभव बटुल्न बाँकी पनि छ र हामी कमसेकम यो वर्ष त हामी जान्छौँ, त्यस पछाडि बाइफोर्स ढोक्रे ठ्याङ लगाए मात्रै हामी जाने, नत्र बरु कछुवाको गति भयो भने अगाडि बढ्ने भन्दा भन्दै पनि हामीभन्दा ठुला 5-7 करोड नाफा जम्मा गरेका अब आइपिओ निकालेका छैनन्, पुँजी 7 करोड मात्रै छ, अब बढाउनै पर्ने, उनलाई त्यस्तो अप्ठ्यारो भएर एकदम आक्रामक रूपमा असार मसान्तभित्र नगरी हुनेमा छन्। हामीलाई फेरि उसले भोलि त हामीलाई त फोर्सफुल्ली हुन्छ नै, हामीले पनि 20 करोड कहाँ पुऱ्याउने, 2 करोड पुँजीको भोलि आइपिओ निकाल्ने 5 होला, 15 कहाँबाट ल्याउने, ऋण लिन पनि नपाउने, आफूले थप्न पनि नपाउने, पुँजी बढाउने भनेपछि त घुमाइ फिराइ you must go merger भन्ने नै हो। यसैले अब हाम्रो चाहिँ सञ्चालक मित्रहरू, पत्रकार मित्रहरूबाट पनि कुरो आयो होइन, के आउँछ कस्तो आउँछ भनेर यो फ्याँकेको फ्लोरमा यहाँ सबैको धारणा बुझ्नको लागि यो, तर हामी जानेमा छैनौँ। गरिमाको जस्तो हालत हुन्छ भन्न लागि 1 करोडबाट 3 जिल्ला सुरु गर्नेलाई सुरुमै मैले होइन 2 करोड बनाऊ, कमसेकम 10 जिल्ला हुन्छ, 5 जिल्ला बोनसमा दिने चलन थियो त्यो बेला। तर राष्ट्र ब्याङ्कको पोलिसी हर दिन वर्षैपछि चेन्ज हुँदो रहेछ सर, अब भन्न सकिन्न। अब जाँदैछन् शिवाकोट के अरे नेपाल जाँदैछन्, अब को आउँछन्, अब हल्ला हाम्रो चाहिँ फेसबुकले पत्रकार सञ्चालक मित्रहरूको चाहिँ कौतूहलता मेटिने किसिमले दिनुहुनेछ भन्ने अनुरोध गर्छु।
चाहिँ हाम्रो चेयरम्यान सरलाई धन्यवाद। अहिले मर्जरकै कुरामा अझै पनि म थप्नु, जस्तै हाम्रो तारा पौडेलको कुरो आएको छ। अब यो हामीले चाहिँ मर्जरकै लागि गरेको भन्ने कुरो त यसमा होइन, तर अब के भने विषय प्रस्तुत चाहिँ अब हाम्रो चाहिँ प्रमोटरको भेलै भइसकेपछि राख्नु चाहिँ पर्छ। यसमा हामीले चाहिँ अहिले यो मर्जरकै लागि कुरो गर्न खोजे होइन भन्ने कुरो केले देखाउँछ भने, जस्तै मर्जरमा गर्नुपर्ने अहिले कारण के छ, 10 जिल्ला कार्यक्षेत्र भएको भनेको छ। शालीग्राम 10 जिल्ले होइन, यो गण्डकी प्रदेश स्तरीय भएकोले 1 नम्बरमा हामी पास छौँ। अब 2 नम्बरमा क्यापिटल नपुग भएका संस्थाहरू भनेको छ। अब अहिले चाहिँ प्रदेश स्तरीयको लागि क्यापिटल भनेको 2 करोड हो है, पेडअप क्यापिटल, तर हाम्रो चाहिँ पेडअप क्यापिटल 2.51 हो। त्यसले गर्दा पनि अहिले चाहिँ राष्ट्र ब्याङ्कको नियमभन्दा हाम्रो 51 लाख चाहिँ क्यापिटल बढी नै छ, त्यसले पनि हामीलाई बाधक बनाउँदैन। अर्को बाफिया अनुसार कार्य गर्न नसकेका संस्थाहरू भनेको छ। हामीले चाहिँ बाफिया अनुसार हरेक चिज काम गर्दै गएकोले यो पनि हामीलाई त्यति टाउको विषय भएन। र कालान्तरमा भविष्यमा गएर चाहिँ राष्ट्र ब्याङ्कले यदि पुँजी वृद्धि गर्यो भने चाहिँ के गर्ने भन्ने एउटा टपिक चाहिँ हामीलाई छुन सक्छ भन्ने मान्यताले हामीले यो मर्जरको विषय चाहिँ यहाँ राखेका हौँ। अब यसमा सुरुको हाम्रो कर्जा लगानीको र सदस्य केन्द्रहरू चाहिँ हामीले रिपोर्टमा हालेका छौँ। पत्रकार साथीहरूलाई मैले उपलब्ध पनि गराएको छु होइन, यसमा यो कुरो आउँछ। र एउटा यसमा पोलिसीको कुरो चाहिँ आएको छ, लगानी कसरी गर्ने भन्ने कुरो छ, यो कागजले चाहिँ बोलेको छैन। अब यसमा हामीले चाहिँ ऐन नीति नियम सञ्चालक समितिले बनाउँदाखेरि नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत नै रहेर बनाउनु पर्छ। यसमा छोटकरीमा भन्दा चाहिँ के हुन्छ भने तपाईँहरूले बुझ्नु भएकै कुरा हो, लघुवित्त भनेको गाउँघरमा गएर समूह गठन गरेर चाहिँ लगानी गर्ने उद्देश्यले चाहिँ खोलेको संस्था हो। अब यसमा न्यूनतम भन्दा पनि के हुन्छ भने जस्तै 2जना सदस्यहरू, एकजना भनेको समूह भएन, दुईजनादेखि लिएर हामीले गाउँघरमा 40जनासम्म दिदीबहिनीहरूको चाहिँ यो अहिले हामीले जेनरल गरेको भनेको पुरुषहरूको छैन, महिलाहरूको चाहिँ 2जनादेखि 40जनासम्म दिदीबहिनीहरू भेला भएर समूह गठन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ संस्थाको भाषामा केन्द्र। कर्जा कसरी दिने, गलत मान्छेले पनि पाउँछन् कि भन्ने जुन कुरो छ, यो अहिले मार्केटमा च्यालेन्ज एउटा यो पक्कै हो। यो मैले 21 वर्षदेखिको अनुभवको आधारमा पनि यो हेरेको छु। र यसमा हाम्रो सबभन्दा ठुलो कुरो के हुन्छ भने अब म्यानेजमेन्ट टिम, शाखाको कर्मचारीहरू अब हाम्रा कतिका क्यापेबल छन्, हामीले कस्तो राखेको छौँ भन्ने कुरामा भर पर्छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने शालीग्राम लघुवित्त वित्तीय संस्था लिमिटेड हाम्रो चाहिँ म्याग्दीको केन्द्रीय कार्यालय जुन रहेको छ, यसको 5वटा शाखाहरूमा 5वटा कार्यालयका कार्यालय प्रमुखहरू हामीले चाहिँ नयाँ कसैलाई पनि राखेका छैनौँ। विगत अरू संस्थामा 3 वर्ष, 4 वर्ष, 5 वर्षदेखि कार्यरत साथीहरू नै हाम्रो चाहिँ ब्रान्च इन्चार्ज भएर आउनु भएको छ, प्लस पोइन्ट यो। र अर्को यो लगानी कसरी गर्ने भन्दाखेरि समूह मार्फत नै हाम्रो निश्चित नियम नै त्यही भएकोले गर्दा हामी एकल कर्जा सदस्यलाई दिँदैनौँ, समूह मार्फत नै दिन्छौँ। त्यो भनेको के हो भने अरू ब्याङ्कमा खाता खोल्न ब्याङ्कमा गएर खाता खोलिन्छ भने हाम्रो खाता भनेको समूह बन्नु पर्यो।
समूह बनेपछि हामीले सदस्यहरूलाई न्यूनतम 1000 रुपियाँदेखि अधिकतम 3 लाखसम्म उसको परियोजना, उसको क्षमता हेरेर चाहिँ हामीले कर्जा अहिले दिने गरेका छौँ। र यो सुरुमै हाम्रो भर्खर सञ्चालन भएकोले गर्दा यो समस्या आइसकेको छैन। तर पत्रकार साथीहरू आएको जस्तै यो हाम्रो लागि एउटा चुनौती पनि हो। र यसको लागि हामीले गर्ने भनेको चाहिँ कर्मचारीहरूलाई बेला बेलामा चाहिँ कर्जा विश्लेषण सम्बन्धी तालिम दिने, कर्जा परियोजना सम्बन्धी तालिम दिने, केन्द्रीय कार्यालयबाट विभागबाट गएका साथीहरूले चाहिँ एक दुईवटा स्याम्पलिङ टेस्ट गर्ने, नभएका कुराहरू चाहिँ आफै गरेर देखाउने, यावत कामहरू हामीले अहिले गरिरहेका छौँ। र यो समस्या कतिखेर आउँछ भनेदेखि कर्जाको लोड एउटा बढी भयो भने पक्कै समस्या आउँछ। किन कसैले चटपट व्यापार गर्छ भने उसलाई चाहिँ ब्याङ्क नाफा चाँडै जान्छ। भने ब्याजको कुरा आएको छ, लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ ब्याज बढी भयो भन्ने कुरो चाहिँ आएको छ। र मार्केटमा तपाईँहरूले सुने जस्तै 25%सम्म पनि ब्याज दिएको देखिएको छ। अब हामी चाहिँ अहिले नयाँ छौँ, कम्पिटिसन तपाईँहरूले भने जस्तै मार्केटमा हाई छ, व्यापक छ र प्रतिस्पर्धामा चाहिँ ब्याज हामीले अन्य संस्थाभन्दा बढी गर्ने बाध्यताले पनि हामीलाई दिँदैन। र अहिले हाम्रो ब्याज दर भनेको 18% हो, जुन कि घट्दो दरमा हामीले लिन्छौँ, बराबरी नलिकन घट्दो दरमा लिन्छौँ। र एउटा ब्याज लघुवित्तको बढी भयो भनेर पत्रकार साथीहरूले जुन भन्नुभएको छ, यो चाहिँ लघुवित्तसँग भन्दा पनि बाहिरी इफेक्टले हामीलाई चाहिँ असर गरिरहेको छ। जस्तै म ब्याङ्कको नामै नभनौँ, यहाँ म्याग्दीमा चाहिँ सुरुमा हामीले कर्जा लिन लगभग लगभग 11-12वटा ब्याङ्कमा सबैजना हामी गयौँ। अब संस्था नयाँ, अब हाम्रो क्यापिटल 251, अनि नयाँ संस्थालाई चाहिँ नपत्याउने के त्यो वातावरण पनि एउटा आएको थियो। तर बुझ्दै जाँदाखेरि ठुलो ठुलो जुन चाहिँ राष्ट्रिय स्तरका संस्थाहरू छन्, करोडौँ नाफा कमाएका छन्, उनीहरूको पनि तपाईँहरूले क्वार्टरली रिपोर्ट हेर्नु भने cost of fund more than 12% देखिन्छ। भनेको 12%भन्दा बढी चाहिँ ब्याज हामीले चाहिँ अन्य ब्याङ्कबाट ल्याएकोमा तिर्छौँ। जस्तै हाम्रो अहिले 3वटा ब्याङ्कको अनुभव छ, 3वटा ब्याङ्कमा हामीले अहिले कर्जा लिएको छौँ। 3वटा ब्याङ्कमा तपाईँको 12.50, 12.56 अनिखेर 12.77 यसरी छ। र त्यसमा उनीहरूले फेरि एउटा प्लस के गर्छन् भने लोन प्रोसेसिङ चार्ज भन्छ, कसैले सर्भिस चार्ज भन्दैन र कसैले एडमिन फी भन्छ। त्यो गरेर चाहिँ तपाईँको 0.5देखि 1.75सम्म पनि थपिएको छ। अब 12.5% त्यो हो। र लोन प्रोसेसिङ चार्ज भनेको जहिले पनि हामीले के बुझ्नुपर्छ, 1% भनेको 2% हो, किनभने त्यो हामीले सुरुमै तिर्छौँ कि कर्जा लिनुभन्दा पहिले त्यो जम्मा गरेर मात्रै हामीले लोन पाउँछौँ। र शालिग्रामको असोज मसान्तसम्मको फिगरमा चाहिँ हाम्रै पैसा थियो र त्यही लगानी गऱ्यो, हामीलाई कोस्ट अफ फन्डको कुरो आएन। र अब चाहिँ हामीले लगानी गर्ने भनेको त सञ्चालकले थप्न पाउँदैन, पब्लिकको डिपोजिट लिन पाउँदैन, हामीले गर्ने भनेको लोन नै हो। र लोन लिँदाखेरि अब साथीहरूले के बुझिदिनुपर्छ भने 13% अब न्यूनतम भनौँ न 12.50 र एडमिन फीलाई 0.5लाई 1 नगरेर एभरेजमा 13 मात्रै राख्यो भने पनि मार्जिन हुन्छ 5%। राष्ट्र ब्याङ्कको स्प्रेड रेट भनेको अहिले 7% दिएको छ, भनेपछि 13 7 20, 20% गऱ्यो भने त मार्केटमा हामी टिक्न गाह्रो छ। त्यसैले हामीले 18% ब्याज गर्छौँ। र 5% स्प्रेड चाहिँ जुन छ हाम्रो, त्यति त डिफर हामीले पनि राख्नुपर्छ भनेर सरले कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ है मलाई।